सम्पूर्ण श्रोतावर्गमा सिक्सहेड स्टुडियोको तर्फबाट फेरि पनि हार्दिक स्वागत छ।
नमस्कार।
फागुन 21मा हुन गइरहेको आम निर्वाचन अघि दलहरूले ढिलो गरी सार्वजनिक गरिएको घोषणा पत्रमाथि छलफल गर्ने उद्देश्यले आज हामी यहाँहरू समक्ष घोषणा पत्र बहस कार्यक्रम लिएर उपस्थित भएका छौँ। ठुला राजनीतिक दलहरूको घोषणापत्रमा हाम्रो छलफल केन्द्रित हुनेछ। हामी हरेक दिन एउटा पार्टीको घोषणापत्रमा बहस गर्नेछौँ। यो बहस चाहिँ देश विकासको मेरुदण्डको रूपमा रहेको आर्थिक रूपान्तरणसँग सम्बन्धित हुनेछ। दलहरूले आर्थिक विकासलाई कसरी हेरेका छन्, होइन, ती कुराहरूमा कतिको महत्त्व दिएका छन्, कुन कुन कुरालाई महत्त्व दिएका छन् र ती कुराहरू कार्यान्वयनमा चुनौतीहरू कस्ता छन् र ती चुनौतीहरू पार गर्न कुन कुरालाई अथवा कामलाई प्राथमिकतामा राख्यो भने दलहरूले चाहेको आर्थिक रूपान्तरण गर्न सम्भव छ। आउनुहोस्, यिनै विषयहरूमा केन्द्रित रहेर आजको छलफल हामी घोषणापत्र बहस सुरु गरौँ। आजको श्रृङ्खलामा हामी चाहिँ सबभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीको आर्थिक एजेन्डाको बारेमा कुराकानी गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहास लामो नभएको र उसँग सरकार सञ्चालन गरेको अनुभव पनि शून्य प्राय भन्दा मिल्छ होला। शून्य प्राय भएकोले सबैले यसलाई चाहिँ चासोका साथ हेरेको हुनुपर्छ भन्ने अर्थमा हामीले सबभन्दा पहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै आर्थिक एजेन्डाको बारेमा बहस गर्ने छौँ। छलफलका लागि म स्टुडियोमा उपस्थित हुनुभएका साथीहरू अरुण पौड्याल, भूपेन्द्र राउत र निपेश दुलाललाई स्वागत गर्न चाहन्छु। सबभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीको वाचा पत्र 2082मा उल्लेख भएका आर्थिक एजेन्डाका मुख्य विशेषताहरू के छन्, अनि यसमा पहिले हामी छलफल गरौँ। त्यस पछाडि ती एजेन्डाहरू कार्यान्वयन गर्न रास्वपामा कस्ता चुनौतीहरू छन्, यो दुईटा कुरामा हामी पहिले छलफल गरौँ। सबभन्दा पहिले मैले चाहिँ अरुणजीसँग जान चाहेँ। रास्वपाको वाचा पत्र 82मा उल्लेख भएका आर्थिक एजेन्डाका मुख्य विशेषताहरू र ती एजेन्डा कार्यान्वयन गर्न रास्वपामा कस्ता चुनौतीहरू छन्?
हजुर, धन्यवाद। रास्वपाको वाचा पत्र सरसर्ती हेर्दाखेरि होइन, उनीहरूले आर्थिक कुराहरू राम्रैसँग सहज रूपमा उठाएको देखिन्छ। प्रमुख मुद्दा चाहिँ सुशासन र भ्रष्टाचार नियन्त्रण भनेर उनीहरूले उठाएको छन्, जसमा अब सार्वजनिक खरिद प्रणाली पारदर्शी बनाउने, राजनीतिक हस्तक्षेपहरू कम गर्ने, ट्रेड युनियन खारेजी अनि भ्रष्टाचारमा शून्य सहनशीलता होइन। जस आर्थिक सुधारको मानक चाहिँ सुशासन अथवा भ्रष्टाचार नियन्त्रण मानेको छन्। त्यसै गरी कर तथा राजस्व सुधारमा पनि उनीहरूले केही बुँदाहरू खर्चेका छन् होइन। कर तिर्ने संस्कार, कर प्रशासन दुवै जे होस् सुधार्ने प्रयासहरू हामी देख्न सक्छौँ बुँदाहरूमा। लगत्तै उत्पादनमुखी अर्थतन्त्रमा पनि कुराहरू आएका छन्, जस्तो कृषिको आधुनिकीकरण होइन, उत्पादन वृद्धि, त्यसपछि उद्योग प्रवर्धन, आयात प्रतिस्थापन लगायतका। अनि मेक इन नेपाल भन्ने, अब यो मेक इन इन्डिया भन्ने जस्तै मेक इन नेपाल भन्ने एउटा यो टर्म पनि उनीहरूले राखेका छन्। त्यसै गरी रोजगारी र उद्यमशीलतालाई पनि ठाउँ पाएको छ उनीहरूको वाचा पत्रमा होइन। स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने, युवा स्वरोजगार, सिप विकास, वैदेशिक रोजगारीलाई अझै व्यवस्थित बनाउने होइन, विशेष गरी रोजगारी सिर्जना तथा पलायन रोक्ने किसिमको त्यस्ता कुराहरू पनि छन्। अनि त्यसपछि डिजिटल अर्थतन्त्र र डेलिभरी, जस्तो धेरै राज्यका काम कारबाहीहरूलाई चाहिँ सेवा प्रवाह चाहिँ डिजिटाइज गर्ने र डेलिभरी पनि डिजिटल माध्यमबाटै गर्ने लगायतका कुरा छ। त्यसपछि अब सबैको घोषणापत्र अथवा उसमा आए जस्तै पूर्वाधार विकासमा पनि उनीहरूले केही बुँदाहरू खर्चेका छन्, जस्तो ऊर्जा, जलस्रोत, पर्यटन लगायत यातायातका क्षेत्रका त्यसलाई चाहिँ अझै स्तरोन्नति गर्ने, त्यसलाई अझै सुदृढ बनाउने लगायतका कुराहरू पनि छन्। यी त भए विशेषताहरू। चुनौती पनि सँगसँगै भनौँ कि एकछिनमा फेरि चुनौतीको पाटो।
त्यसमा हामी एकछिनमा आउँला।
हस्, धन्यवाद।
निपेशजी, यसमा केही अरू थप कुराहरू छन् यहाँको तर्फबाट?
यहाँ थप्नुपर्ने त्यस्तो खासै छैन दाइ। मैले चाहिँ उहाँहरूको वाचा पत्रमा त्यति दाइले लगभग भन्नुभएको नै लगभग सबै नै प्रष्ट रूपमै लेख्नु भएको छ।
अब सरसर्ती हेर्दाखेरि मलाई पनि राम्रो छ एकदमै। धेरैजसो वर्डहरू चाहिँ अब गर्नेछौँ, बनाउनेछौँ जस्तै छ, जस्तो भेग अलिकति मलाई लागेको है, मेरो पर्सनल चाहिँ विगतकै घोषणापत्रहरू जस्तै नै छ। अनि अब थोरै उहाँहरूलाई क्रिटिसिजम चाहिँ भन्दा पनि भोलि हामीले चाहिँ यही चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा यस्तो पत्रहरूलाई लिन चाहिँ अलिकति क्वान्टिफाई भएको भए, नम्बर्सहरू अलिकति चित्रमा हुन्छ नि, त्यस्तो भएको भए, जस्तो हामी चाहिँ यो कर प्रणाली जो हाम्रो देशको राजस्व यति उठ्थ्यो, हामी यति उठाउँछौँ, हाम्रो यो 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 पक्षबाट छ भएको भए मान्छेलाई भोलि चाहिँ त्यसलाई चाहिँ चेक गर्नको लागि थोरै केही हुन सक्थ्यो होला होइन। अब हाम्रो चाहिँ त्यो नम्बरहरू मिसिङ भएकोले भोलि यो सेन्टेन्सहरू आम जनता जति पनि आशा बोकेको जनताहरू चाहिँ त्यति विधि जानुहुन्न, उहाँहरूलाई बुझाउन यो कुरा। अर्को त उहाँहरूको प्रष्टै छ, अब बढी चाहिँ निजीकरणै प्राथमिकता, थोरै ओपन मार्केटै। अनि जस्तो मलाई चाहिँ ओभरअल टार्गेट चाहिँ उहाँहरूको डायस्पोरा, विशेष गरी विदेश बस्ने र अर्बन सोसाइटिज अनि मिडल क्लास पनि अलिकति अप्पर मिडल क्लास टार्गेटेड खालको आर्थिक वेमा चाहिँ त्यो रूपमा लागेको छ। अब बिस्तारै समेट्नुहुन्छ होला। ओभरअल चाहिँ राम्रो छ, अरूहरू जस्तो लामो छैन, एकदमै छोटो।
हस्, धन्यवाद दिपेशजी। भूपेनजी,
हाम्रो निपेशले भने जस्तो क्रिटिसाइज भन्दा पनि निपेशले भने जस्तो अथवा हाम्रो अरुण दाइले भने जस्तै नै हो लगभग लगभग। मेन त अब रास्वपाको घोषणापत्र, वाचा पत्र, करार पत्र जे भन्दा पनि उल्लेख भएको मेन पोइन्ट भनेको त लगभग लगभग हामीले 5-7 वर्षभित्र हाम्रो नेपालमा भएको I think 50 billion डलरको हाम्रो अहिले जुन इकोनोमी छ त्यसलाई भित्र डबल गर्ने, 100 बिलियन डलरको इकोनोमी बनाउने, 1500 एउटा I think छुटेको कुरा 1500को हाम्रो पर क्यापिटा इन्कमलाई चाहिँ 3000 पुऱ्याउने, अनि त्यही एभ्री इयर 7%को हाम्रो ग्रोथ रेट राख्ने, अनि डिजिटलाइजेसनमा जाने भन्ने कुराहरू नै हो। यिनै कुराहरू हो मुख्यत रास्वपाको घोषणा पत्र।
अब अहिले भएकोलाई 5 वर्षमा चाहिँ डबल गर्ने भन्ने चाहिँ एउटा राम्रो कुरा त हुनसक्छ, तर अब त्यो कार्यान्वयनमा कतिको सम्भव छ भन्ने कुरा हो होइन। यति वर्षदेखि चलिआएको प्रणाली लगायतका चुनौतीहरूका सामु अब यसलाई डबल गर्ने कुरा त एकदमै राम्रो आएको छ होइन, तर अब त्यो कार्यान्वयनको समस्या कति हुनसक्छ र ती अहिले भनिएका अहिले जति छ हाम्रो पर क्यापिटा इन्कम 1500लाई 3000 पुर्याउने होइन, अनि इकोनोमीको एक्सपान्सन चाहिँ ठ्याक्कै डबल गर्ने, अब यस्ता यी एजेन्डाहरू कार्यान्वयन गर्न अथवा यी कुराहरू मिट गर्न चाहिँ अब रास्वपासम्म कस्ता चुनौतीहरू छन् त अरुणजी?
अघि चाहिँ अब सुरुको प्रश्नमा चाहिँ मैले के अरे के के छन् राम्रा कुराहरू भने होइन, अब ती सुन्दा राम्रा छन्, पढ्दै गर्दाखेरि राम्रा लाग्छन् होइन, त्यसमा चाहिँ के खड्किन्छ भन्दा निपेशले भूपेनले भने जस्तो कसरी गर्ने भन्ने कुरा चाहिँ स्पष्ट छैन। हुन त अब त्यो लामो हुन्छ भनेर पनि होला, तर मैले चुनौती चाहिँ पहिलो चुनौती चाहिँ मैले त्यही देखेँ। उनीहरूले यत्रो अब यति धेरै बुँदाहरू समेटेका छन्, तर कसरी गर्ने हामी होइन, यो लक्ष्य भेट्न हामीसँग यो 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 गर्छौँ हामी भन्ने उनीहरूले कसरी गर्छ के गर्छौँ चाहिँ भने स्पष्टैसँग भने, कसरी गर्छौँ भनेनन्। अब एउटा मैले देखेको चुनौती, आम जनताले देखेको चुनौती अब कसरी गर्लान् भन्ने एउटा चुनौती भयो होइन। सँगसँगै अब हाम्रोमा अहिलेको अवस्था भनेको के भन्दाखेरि, हाम्रो अवस्था हेर्दाखेरि अब कार्यान्वयन गर्न, यी बुँदाहरू कार्यान्वयन गर्न अब राजनीतिक अस्थिरता होइन, अब चुनावी परिणाम के कसो हुन्छ होइन, अब त्यसले स्थिरता दिन्छ दिँदैन, अब राजनीतिक गठबन्धन सरकारको जोखिम पनि एउटा च्यालेन्ज हुनसक्छ, चुनौती हुनसक्छ यही बुँदा कार्यान्वयन। त्यसपछि अहिलेको विद्यमान अब कर्मचारी तन्त्र त तिनै नै हुन्, ती त चुनावमा छैनन् होइन, भएकै कर्मचारी तन्त्रबाट डेलिभर गर्नुपर्ने हुन्छ। अब तिनीहरूलाई पनि रिझाएर अथवा उनीहरूलाई पनि मनाएर उनीहरूलाई पनि खुसी बनाएर जानुपर्ने हुन्छ होइन। कर्मचारी तन्त्रबाट पनि एक किसिमको रेजिस्टेन्स देखिन सक्ला कि अब थाहा छैन।
त्यसपछि मुख्य समस्या भनेको हाम्रो स्रोत अभाव होइन। अब हामीसँग राजस्व सीमित छ, त्यसपछि सार्वजनिक ऋण पनि बढ्दो छ। अब स्रोत चाहिँ कसले जुटाउनु त? अब पुँजी त चाहियो हरेक लक्ष्य प्राप्त गर्नको लागि। स्रोत चाहिँ कसरी जुटाउने भन्ने सायद त्यो पनि अर्को ठुलो। अनि नीतिगत निरन्तरता हुन्छ नि, अब सरकार परिवर्तनसँगै उसले ल्याएका काम कारबाहीहरू उल्ट्याइने अथवा लागू नहुने होइन, त्यस्तो खाले हुन्छ। अब उसले ल्यायो भने पनि ऊ पछिका सरकारले अथवा कार्यान्वयन गर्लान् नगर्लान्, निरन्तरता देलान् नदेलान्, त्यो पनि भयो। त्यसपछि मैले अर्को देखेको यो सङ्घीय संरचनाले पनि अलिकति चुनौती दिन्छ कि, जस्तो केन्द्र प्रदेश र स्थानीय तहबीच जुन तालमेल अहिले देखिरहेको छैनौँ नि हामीले, त्यसले पनि केही चुनौती थप्छ कि भन्ने मेरो अड्कल त्यति नै हो।
हस्, धन्यवाद अरुणजी। निपेशजी, यसमा अब यसको चुनौतीहरूमा अरू केही थप गर्न चाहनुहुन्छ?
यसको अब मुख्यतः अरुण दाईले भनेकै टर्ममा मलाई चाहिँ अब आई विस अब रास्वपाले बहुमतै ल्याओस्, किनभने उहाँहरूको वाचा पत्र राम्रो छ अनि यो पुरा गर्न चाहिँ बहुमतै चाहिन्छ संसदमा। अनि ठ्याक्कै अब बहुमत नआउँदाखेरिको यही सिस्टममा चाहिँ भोलि चाहिँ अर्कोसँग गठबन्धन गर्नुपर्ने हुँदाखेरि चाहिँ कति कुराहरू कम्प्रोमाइज गर्नुपर्छ, विचार वाइज आइडियोलोजिकल्ली पनि। त्यो कम्प्रोमाइज हुँदा यो बाचामा भने जस्तो कुराहरू नअट्न सक्छ, एउटा त्यो देखेको छु। अर्को चाहिँ अब हाम्रो सङ्घीय प्रणाली प्रादेशिक र स्थानीय तह छ, अनि स्थानीय तहमा चाहिँ उहाँहरूले एउटा पोइन्ट लेख्नु भएछ कि अब हामी गैर दलीय स्थानीय तह बनाउँछौँ भनेर लेख्नु भएछ संविधान संशोधन गरेर। अब यसले भोलि थप चुनौती दिन सक्छ, किनभने अहिले एक्जिस्टिङ सिस्टम चाहिँ स्थानीय तह चाहिँ मेयर वडा अध्यक्ष चाहिँ पोलिटिकल चुनावै हुन्छ होइन। अब रास्वपाले भोलि चाहिँ त्यो अर्को लाइन समात्ने बित्तिकै संविधान संशोधन र त्यसलाई कस्तो असर पर्छ, आफ्नो योजनाहरू चाहिँ भोलि अर्को दलसँग मिलेर जान चाहिँ कतिको चुनौती हुन्छ होइन। जसरी अनि अहिलेको चुनाव अहिलेको वाचा पत्रमा चाहिँ ओभरअल बाचा जस्तो छ, तर जस्तै कि ठाउँ ठाउँमा अहिले हाम्रो संसदीय निर्वाचनमा फेरि यस्तो छ कि हाम्रोमा सबैले आफ्नो पनि वाचा पत्र जारी गरिराख्नु भएको छ क्या, सबै क्यान्डिडेटले आफ्नो, अनि त्यो कोलाइड पनि त्यो कन्फ्लिक्ट पनि हुनसक्छ फेरि त्यहाँ। अनि विशेष गरी अब अहिलेको अब अघि अरुण दाईले भनेकै टर्ममा हो, एकदम राम्रो छ नारा, तर कसरी गर्नेमा चाहिँ प्रिडिफाइन छैन। अब मेबी पछि उहाँहरूको बहुमत आउँदा चाहिँ यो गर्न धेरै सजिलो छ।
हस् निपेशजी, धन्यवाद।
अनि।
भूपेनजी।
अब घोषणापत्र जति राम्रो हुन्छ, जति अप्टिमिस्टिक हुन्छ, त्यति नै धेरै त्यसलाई इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ। अरुण दाइले निपेशले भने जस्तो सबैभन्दा सुरुमा त अब हामीले चुनावी पहिलो चुनौती भनेको त चुनावी परिणाम नै हुन्छ। रास्वपाको चुनावको परिणाम के आउँछ भन्ने कुराले सबभन्दा सुरुमा डिटरमाइन गर्ने कुरा। बहुमत आएन भने कोसँग तपाईँको समन्वय गरेर सरकार बनाउने, काङ्ग्रेससँग समन्वय गरेर सरकार बनाउने हो भने कतै न कतै उनीहरूको आइडियोलोजी र घोषणापत्रको र तपाईँको त्यो बिजनेस मोडल भनौँ, इकोनोमिक मोडल पनि कतै न कतै मिल्न जान्छ, जुन प्राइभेट सेक्टर अलिकति प्रोत्साहन गर्ने। तर फेरि एमालेसँग सरकार बनाउनु पऱ्यो भने काङ्ग्रेसलाई अथवा रास्वपालाई फेरि किन गाह्रो हुन्छ भन्दाखेरि तपाईँको त्यो आइडियोलोजी, इकोनोमिक मोडल र त्यो वितरणमुखी एमालेको अलिकति अलि छुट्टै खालको घोषणापत्र छ, त्यो फेरि त्यसमा कन्फ्लिक्ट हुनसक्छ। त्यसपछि अब बाँकी रहेको कुरा भनेको अहिलेको हाम्रो सिचुएसन कस्तो छ भन्दाखेरि नेपालको हामीले विगतको 3-4 वर्षमा हेर्ने हो भने इकोनोमिक कन्फिडेन्स जुन हामीले चाहिँ माथिल्लो लेभलमा होइन कि हामीले पसल, किराना पसल गर्नेदेखि मान्छेदेखि कपडा पसल गर्ने मान्छेदेखि एउटा सानो चिया पसल गर्ने मान्छेको कन्फिडेन्स चाहिँ तपाईँको एकदमै सकिएको अवस्था छ नि त। त्यो जोगाउनलाई त्यो कन्फिडेन्स मान्छेले पहिला खर्च गर्न सक्ने त्यो कन्फिडेन्स, म यहाँ पैसा हालेर पैसा निकाल्छु भन्ने खालको कन्फिडेन्स, त्यो कन्फिडेन्स गर्नलाई तपाईँको 3-4 वर्ष एटलिस्ट लाग्छ। अब त्यो कन्फिडेन्स यहाँसम्म आइपुग्दाखेरि जुन 100 बिलियन डलरको इकोनोमी, 7%को ग्रोथ भन्ने कुराहरू चाहिँ कतै न कतै अलिकति इम्पोसिबल जस्तो देखिन्छ। त्यसमा एकदम ठुलो चुनौती छ र त्यो गर्नलाई अब अहिले घोषणापत्र अनुसारको इम्प्लिमेन्ट नभए पनि एटलिस्ट हामीले 6% 7%को सम्मको टार्गेट एचिभ गर्न सक्यो भने पनि ठुलो कुरा हो नेपालको लागि चाहिँ। तर त्यसको लागि सबभन्दा फर्स्ट रिक्वायरमेन्ट भनेको चाहिँ स्टेबल गभर्मेन्ट र अनि त्यसपछि तपाईँको चुनावी परिणामले नै डिटरमाइन गर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। अब चुनौतीको कुराहरू गरिरहनु पर्दाखेरि अब अघि निपेशजीले कुरा उठाउनु भएको थियो क्वान्टिफाईको कुरा होइन। अब त्यो राजस्व कति उठाउने भन्ने कुरा चाहिँ अब घोषणापत्रमा त्यो सम्भावना कम हुन्छ, किनभने त्यो चाहिँ प्रत्येक वर्ष देशको सिचुएसन कस्तो हुन्छ त्यो अनुसारको अवस्थाले निर्धारण गर्ने हुँदा अब ती राजस्व त्यसपछि खर्चका कुराहरूलाई चाहिँ कुनै पनि पार्टीले अहिले 5 वर्षपछिको अवस्था के हुन्छ त्यसलाई क्वान्टिफाई गर्न सक्ने अवस्था त रहन्न होइन। त्यो हिसाबले पनि उल्लेख नगरे हुनसक्छ होइन, कारण त त्यही नै हो। र अब विशेषता र चुनौती हामीले अलिकति छलफल गरिसके पछाडि अब म दोस्रो प्रश्नमा जान चाहन्छु। हामी एउटा एजुम्सन गरौँ, यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने अवसर पायो भने होइन, देशको अर्थतन्त्र सुधार गर्न प्राथमिकताका आधारमा प्रायोरिटी बेस कुरा गर्ने हो भने पहिले गर्नुपर्ने मुख्य मुख्य 5-7 वटा 8-10 वटा कतिवटा काम हुन सक्छन्, ती प्रायोरिटीका कामहरू चाहिँ के हुन सक्छन् अरुणजी?
सरकार बनिहालेको खण्डमा मैले चाहिँ यसलाई पहिलो 6 महिना, त्यसपछि 1 देखि 2 होइन, त्यसपछि दीर्घकालीन होइन, त्यसरी हेरेँ। सुरुमा ठ्याक्कै गर्न सकिने, सहजै गर्न सकिने पहिलो 6 महिनाभित्र सायद अब यो सार्वजनिक खर्च नियन्त्रण होइन, अनि अनुत्पादक खर्चहरू अब जहाँ भइरहेछन् ती कटौती गर्न सकियो। त्यसपछि यो सहकारी पीडित लगायतको तिनीहरूको विषयमा पनि होइन, त्यसलाई सम्बोधन गर्न सकियो। त्यसपछि करका विषयमा सेवा प्रवाह लगायतका कुराहरू कति त अनलाइन पनि छन्, त्यसलाई अझै थप डिजिटाइज गरेर त्यो थिति बसाल्न सकिन्छ। त्यसपछि ठुला भ्रष्टाचारका मुद्दाहरू जे छन् नि तिनमा चाहिँ दृढ कारबाही अगाडि बढाउन सकिन्छ पहिलो 6 महिनामा। त्यसपछि कस्तो डेलिभर हुन्छ त्यसले चाहिँ अब मध्यमकालीन योजनाहरू अगाडि सार्न सकिन्छ। त्यसमा चाहिँ कृषि, ऊर्जा होइन, उद्योग लगायतमा उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने लगायतका अनि वैदेशिक लगानीहरूलाई पनि अझै भित्राउने, तिनीहरूलाई सहज गराउने। अनि धेरै ठाउँमा IT डिजिटाइजेसनको कुरा छ, अब स्टार्टअप कोष यताउता छन् होइन, आइटीको क्षेत्रमा पनि हेल्प हुने गरी कार्यक्रम बनाउन सकिन्छ। त्यसपछिको दोस्रोदेखि अब दीर्घकालीन 5 वर्ष अथवा त्योभन्दा बाहेक चाहिँ अब अहिले अड्केका राष्ट्रिय गौरवका योजनाहरू उनीहरूले लेखेका छन् त्यहाँ होइन, ती किन रोकिए, त्यसलाई चाहिँ सुचारू गर्ने वातावरण बनाएर त्यसलाई चाहिँ समयमै टुङ्गाउनतिर अग्रसर भयो रास्वपा भने त्यसले चाहिँ मुलुक होइन सबैलाई नै त्यसबाट सेवा लिने, लाभ लिने सबैलाई नै फाइदा गर्छ जस्तो लाग्छ। त्यसपछिका अब मुख्य मुद्दाहरू त अब आयात घटाउने, निर्यात बढाउने होइन, अनि पर्यटन अनि उद्योगहरू बढाउने लगायतका। अब म ठ्याक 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 यही बुँदा भन्न त्यसरी गइनँ। सारमा चाहिँ भन्नुपर्दाखेरि सुरुमा चाहिँ सुशासन प्रत्यक्ष फिल गर्न सकिने होइन, सुशासन, सेवा प्रवाहलाई चुस्त बनाउने, त्यसपछि उत्पादन वृद्धि, त्यसपछि रोजगारी सिर्जना, त्यसपछि राजस्व वृद्धि, यो सिक्वेन्समा चाहिँ जानुपर्छ। उनीहरूले आफ्नो वाचापत्रमा भएका एजेन्डाहरूलाई चाहिँ त्यसरी क्याटेगोराइज गरेर त्यसरी प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ।
हस् अरुणजी। निपेशजी,
क्वेसन त के पो थियो दाइ?
यस्तो हो, अब यो पटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने अवसर पायो भने देशको अर्थतन्त्र सुधार गर्न प्राथमिकताका आधारमा रास्वपाले सबभन्दा पहिले गर्नुपर्ने मुख्य कामहरू के हुन सक्छन्?
हजुर हजुर, अर्थतन्त्रको आधारमा होइन, अनि यो मुख्य बहुमत पाएर कि सरकार बनाउने अवसर भनौँ न पहिलो दल।
सरकारबाट अब होइन, अब त्यो चाहिँ एकलौटी सरकार नै बनाउने पायो अवसर भने उसले चाहिँ प्रायोरिटीका आधारमा सबभन्दा पहिले गर्नुपर्ने प्रमुख कुराहरू के हुन् होइन, जो नगरिकन अहिले चाहिँ जुन घोषणापत्र तयार गरिएको छ त्यो लागू गर्ने बेस नै नबन्न सक्छ के, त्यस्ता प्रायोरिटीहरू के हुन सक्छन्?
ओके, ठ्याक्कै अब मैले चाहिँ यसमा अलिकति जोड्न खोजेको चाहिँ अब अहिले पनि हाम्रोमा सरकार त छ नि त, अनि ब्युरोक्रेसी छ, त्यो त एक किसिमले एउटा सिस्टममा चलिरहेको त छ, तर अर्थतन्त्र सबै गएर चाहिँ अलिकति पोलिटिकल के अरे स्टेबिलिटीमा जोडिन्छ होइन। अनि हाम्रो पुरानो आउने शक्तिहरूले सधैँ जित्नेभन्दा अगाडि हामी यस्तो उस्तो भन्थ्यौँ होइन, नयाँ शक्ति रास्वपाले जितिसक्नु भइसकेपछि उहाँहरूले एउटा प्रमिस चाहिँ के गर्नुपर्छ भने उहाँहरू चाहिँ अहिले अलिकति समहाउ विचारमा क्लियर हुनुहुन्न, एन्टी अब इस्टाब्लिसमेन्ट भइरहेको दलहरूको फ्रस्ट्रेसनमा आइराख्नु भएको छ। उहाँहरूले अलिकति clear agenda, view, ideology set गरेर हामी यस्तो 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 हाम्रो गोल यो हो भनेर क्लियर भएर उहाँहरू इन्टरनल्ली चाहिँ एकदम मजबुत भएर आउनुपर्छ। किनभने हामीले नेपालमा टाइम एन्ड एगेन देखेको छौँ कि भोलि चाहिँ त्यही दललाई ठुलो बनाउँदाखेरि त्यो दल आफ्नै इन्टरनल कन्फ्लिक्टमा फुट्छ। त्यसले गर्दा भोलि गएर यही हामीले अर्थतन्त्रको जति कुरा गरे पनि नेपालमा गएर त्यसले फेरि हामीलाई मास फ्रस्ट्रेसन दिन्छ। उहाँहरूलाई चाहिँ अहिले एउटा ठुलो सुनौलो मौकालाई चाहिँ म चाहिँ आफ्नो फर्स्ट प्रमिस गर्नुहोस् कि तपाईँहरू फर्स्ट भित्रैबाट चाहिँ मजबुत भएर आउनुहोस् जितिसकेपछि। त्यस पछाडि चाहिँ अब स्ट्रङ नेतृत्व भन्दा पनि स्ट्रङ इन्स्टिट्युसनहरू बनाउँदै जानुहोस्, विशेष गरी अर्थतन्त्रको लागि नै हो भने चाहिँ अब नेपाल चाहिँ कृषि निर्भर छ अनि उहाँहरूले लेख्नुभएको वाचापत्रमै लेख्नुभएको कुराहरू कृषिको सामान्य सामान्य कुराहरूलाई ख्याल गर्दै, जस्तो अब एउटा कृषकको घरबाट चाहिँ टेबलसम्म आइपुग्दाखेरि सिरिज अफ स्टेप्स कहाँ कहाँ चाहिँ पैसाहरू चुहिराखेको छ, कृषकले किन भेटिराखेको छैन, यस्तो बेसिक कुराहरू चाहिँ सिस्टमेटिक वेमा, न कि अरू पहिलाको सरकारहरूले जस्तो हुन्छ नि अब अहिले एकछिनलाई सल्भ गरिदिइहाल्छु आजलाई भोलिलाई भन्दा पनि एउटा भोलि आफू छोडेर जाँदा पनि एउटा चाहिँ सिस्टम बनाउने हिसाबले जानुपर्छ। अब अर्थतन्त्रको हिसाबमा उहाँहरूले ओपन नै भन्नुभएको छ, हामी ओपन मार्केट हो, स्टेटभन्दा पनि बढी प्राइभेटाइजेसन गर्छौँ भन्नुभएको छ। त्यसलाई खुलेर बोलेर खुलेर कार्यान्वयन गर्नु पर्यो। लेखेको कुरा भरे गर्ने एउटा भन्ने एउटा भन्नु हुँदैन होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब होइन भने चाहिँ होइन हामी स्टेटले नै स्कुल गर्छ, स्टेटले नै बिजनेस गर्छ, स्टेटले नै इन्डस्ट्री गर्छ भन्ने एउटा चाहिँ सुन्दाखेरि राम्रो सुनिने, तर चाहिँ भोलि गएर चाहिँ होइन फेरि प्राइभेटाइजेसनलाई नै पोस्ने खाले नीति गर्नु भएन भन्दा पनि।
त्यो त अब 46 सालभन्दा अगाडिको अवस्था थियो स्टेटले गर्ने भन्ने, अहिले त अब सबै पार्टीको।
होइन, मैले भन्न खोजेको ए हिजो चाहिँ यसले जुत्ता कारखाना बेच्यो, सिमेन्ट कारखाना बेच्यो, के कारखाना बेच्यो, प्राइभेटलाई दियो भनेर गाली पनि गर्ने, पत्रमा चाहिँ प्राइभेटाइजेसन लेख्ने, अलिकति उदार अर्थतन्त्रमुखी लेख्ने, त्यो दुईतिर चाहिँ विगतमा जसले जस्तो गल्तीहरू गर्नु पनि उहाँ नयाँहरूले बहुमत पाउँदा त्यो नगर्नुहोस्। लेखेको कुरा वाचा पत्र एकदम राम्रो छ, त्यही गर्नुहोस्, जे लेख्नु भएको छ त्यही गर्नुहोस्।
हस्, धन्यवाद निपेशजी। म भूपेनजीसँग आउन चाहेँ।
निपेश,
प्रायोरिटीको आधारमा उहाँहरूले जुन अहिले चाहिँ आर्थिक एजेन्डाका कुराहरू प्रस्तुत गर्नुभएको छ, त्यो सुधार गर्न चाहिँ प्राथमिकताका आधारमा सबभन्दा पहिले गर्नुपर्ने मुख्य कामहरू 5-7 वटा तपाईँको विचारमा के हुन सक्छन्?
यो मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि अब जुन बहुमत आयो भन्ने एउटा हामी एजम्सनमा जाउँ, स्टेबल गभर्मेन्ट 5 वर्ष चल्छ भन्ने एजम्सनमा, त्यो चलेन भने त अघि भने जस्तो हाम्रो धेरै फेरि त्यही च्यालेन्जेसहरू आइहाल्छ। तर त्यो पोलिटिकल हाम्रो गभर्मेन्ट कसरी कुन पार्टीसँग मिलेर बनाउने भन्दा भनेर नसोचिकन हामीले 5 वर्ष हाम्रो सरकार चल्छ भन्ने खालको मान्यतामा जाँदाखेरि चाहिँ रास्वपाले गर्नै पर्ने कुरा भनेको चाहिँ सबभन्दा सुरुमा चाहिँ इकोनोमिक पोलिसीहरू। हामीले विगतमा देखेको भनेको चाहिँ तपाईँको इकोनोमिक पोलिसीहरू चाहिँ लङ टर्म क्ल्यारिटी नभएको पोलिसीहरू आउने, जहिले पनि चाँडो चाँडो चेन्जेस हुने, जसले गर्दा चाहिँ प्रब्लम भनेको चाहिँ प्राइभेट सेक्टरलाई त्यो कन्फिडेन्स जुन खालको अब एउटा पोलिसी आएपछि ओके यो पोलिसीमा बसेर अब म 10 वर्षको एउटा बिजनेस प्लान गर्छु भन्ने बित्तिकै त्यसको 6 महिनापछि पोलिसी चेन्ज भए बित्तिकै बिजनेस प्लानहरू त्यो जुन खालको कन्फिडेन्स हुन्छ त्यो सबै गुमेर जाने हुन्छ।
त्यो चाहिँ अब अहिलेसम्म स्टेबल गभर्मेन्ट नभएर हरेक पटक चाहिँ छोटो समयमा सरकार परिवर्तन हुने समस्याले ती पोलिसीहरू चेन्ज भयो।
इकोनोमिक पोलिसीहरू एउटा क्ल्यारिटी आउनु पर्यो। अनि खुला अर्थतन्त्र भन्दा भन्दै पनि हाम्रो नेपाल भनेको चाहिँ यति धेरै विविधता छ, त्यही भएर हामीले त्यो ठ्याक्कै हामीले इलाइट ग्रुप अथवा हामीले प्राइभेट सेक्टरलाई मात्रै फोकस गऱ्यौँ भने फेरि त्यो अर्को खालको कन्फ्लिक्ट समाजमा अर्को खालको कन्फ्लिक्ट आउन पनि सक्छ क्या। अब कहिलेकाहीँ हामीले कस्तो हेरिन्छ भन्दाखेरि हामीले चाहिँ आर्थिक पाटोलाई मात्रै ध्यान दिएर हामीले बिजनेस गर्ने प्राइभेट सेक्टरलाई प्रोत्साहन गर्ने भन्दा भन्दै एउटा त्यो समाजको एउटा ठुलो ग्रुप चाहिँ फेरि हाम्रो ओझेलमा पर्न सक्छ क्या। त्यसले गर्दाखेरि तपाईँको 2 वर्षपछि हाम्रो जुन खालको आन्दोलन हुनेदेखि विभिन्न खालको प्रब्लमहरू क्रिएट भइरहेछ। त्यही भएर हामीले I think मलाई चाहिँ त्यो सेक्टरलाई पनि नजरअन्दाज नगरिकन कसरी त्यसलाई सानो सानो जुन पब्लिक सानोभन्दा सानो निम्न आय भएको मान्छेहरूलाई पनि कसरी त्यो सेक्टरलाई पनि हामीले रास्वपाले चाहिँ ध्यान दिनुपर्ने एउटा रिजन अर्को देख्छु म।
अर्को अघि मैले एउटा छुटेको कुरा भनेको चाहिँ घोषणापत्रमा जुन इन्डियासँगको त्यो हाम्रो 1 रुपियाँको हाम्रो जुन 1.60 छ अहिले होइन, त्यसलाई चाहिँ अब हटाउने भनिरहेको छ रास्वपाले। अब त्यो हटाउँदाखेरिको फेरि अर्को इकोनोमिक च्यालेन्जेसहरू के आउन सक्छ नेपालमा, त्यो इन्फ्लेसन, नेपालको मुद्रा डिभ्यालुएसन हुँदाखेरिको इन्फ्लेसन कसरी जान्छ भन्ने हेर्नु पर्यो। त्यही भएर नेपालले गर्नुपर्ने अलिकति भनेको चाहिँ मैले देखेको चाहिँ इकोनोमिक पोलिसीहरू क्लियर, अनि त्यसपछि अझ हेर्नुपर्ने भनेको चाहिँ अहिले नेपालमा अहिले हामीले हेर्ने भने चाहिँ चारवटा सेक्टर मैले देखेको चाहिँ, एउटा चाहिँ हाइड्रो पावर सेक्टर, अर्को टुरिज्म, अर्को एग्रिकल्चर, अनि एउटा मैले भन्न खोजिरहेको कुरा चाहिँ मैले बिर्सेँ अहिले नै। तर IT, exactly IT.
IT होला।
यो चारवटा सेक्टरहरूको पोलिसी चाहिँ 5 वर्षको पोलिसी चाहिँ क्लियर आउनु पर्यो। चारवटा सेक्टरको 5 वर्षको पोलिसी क्लियर आएर हामीले प्राप्त गर्न खोजेको कुरा यो र यो सेक्टरबाट यसरी भन्ने कुराहरूको अझ क्लियर भिजन, अझ रोड म्याप, एउटा त्यो रोड म्याप आयो भने चाहिँ प्राइभेट सेक्टरलाई नि एउटा कन्फिडेन्स आउन सक्छ। अनि त्यो सँगसँगै अरू अब हामीले पब्लिक नर्मल जनताहरू जो चाहिँ अब धेरै गरिबीको रेखा मुनि हुन्छ उहाँहरूलाई कसरी सर्भ गर्ने भन्ने खालको कुराहरूको एउटा रोड म्याप आइदियो भने चाहिँ I think त्यो नै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
हस् भूपेनजी, अब अहिले रास्वपाले यहाँहरूले जुन कुराहरू भनिरहनु भएको छ होइन, आर्थिक विशेषता हो, वाचापत्रमा भएका आर्थिक विशेषताहरू, मुख्य मुख्य विशेषताहरू भन्नुभयो, त्यस पछाडि चुनौतीहरू पनि भन्नुभयो। अब उसले चाहिँ सरकार बनाउने अवसर पायो भने सबभन्दा पहिले गर्नुपर्ने प्राथमिकताका आधारमा केही कामहरू पनि भन्नुभयो। अब म अर्को प्रश्नतिर जान चाहन्छु। अब रास्वपासँग सरकारमा बसेर काम गरेको लामो अनुभव छैन, अब शून्य प्राय भन्दा पनि हुन्छ, 2-3 महिना केही मन्त्रालयमा काम गरेको अनुभव हो होइन। अब यो यति ठुलो बृहद आर्थिक एजेन्डा बोकेको वाचा पत्र आएको छ है, अनि हाम्रो अहिले भइरहेको राज्य संरचना कस्तो छ हामीले देखेका छौँ होइन। त्यो चाहिँ त्यसमा सानो सुधार गर्न खोज्दाखेरि प्रतिरोधमा उत्रिन्छ है। एउटा निजामती यत्र स्थापित दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार यत्रो 2/3 झन्डै बहुमतको सरकार रहँदा पनि एउटा निजामती विधेयकमा कुलिङ पिरियड 2 वर्ष राख्ने विषयमा छलफल हुँदै गर्दा चाहिँ मुख्य सचिव सहितको एउटा टोली चाहिँ फिल्डमा उत्रेर अवरोध गर्ने, एउटा प्रतिरोध गर्ने एउटा चाहिँ दह्रो मानसिकता यत्रो वर्षदेखि त्यहाँ जकडिएर बसेको छ। राज्य संरचना नै यस्तो छ जसले आफू विरुद्ध अथवा आफूले सुधार गर्नुपर्ने कुराहरू सरकारले केही भन्यो भने त्यसमा चाहिँ तुरन्त प्रतिरोधमा उत्रिने होइन, त्यो मानसिकता बोकेको यस्तो राज्य संरचना छ। अनि रास्वपासँग सरकारमा बसेर काम गरेको लामो अनुभव पनि छैन होइन। पोलिटिकल्ली ब्युरोक्रेसी चाहिँ तिनवटा ठुला पार्टीसँग रिलेटेड छन् होइन। यस्तो अवस्थामा यी एजेन्डाहरूबाट जनताले लाभ लिन कति समय पर्खनुपर्छ अथवा तिनको कार्यान्वयन गर्नको लागि रास्वपालाई कति समय लाग्छ, यो सबै मेकानिजमलाई ठिक गरेर भ्रष्टाचार त्यत्तिकै छ होइन। यत्रा यी चुनौतीहरूका बावजुद अब यसको कार्यान्वयनमा कति समय लाग्न सक्छ, मोटामोटी छोटकरीमा मैले अरुणजीसँग जान चाहेँ।
यो यस्तो छ, उनीहरूको वाचा पत्रमा केही साना आकारका कुराहरू पनि छन्, केही अब पोलिसी लेभलका रिफर्मका कुराहरू जुन बृहत स्रोत लाग्ने होइन, त्यहाँ विचार विमर्श गर्नुपर्ने ती ठुला आकारका पनि छन्। तर मलाई लाग्छ अब घटीमा 3 महिनादेखि माथि चाहिँ लाग्छ होला, किनकि साना खालका केही कुराहरू होइन, जस्तो भ्रष्टाचारका मुद्दाहरू अगाडि बढाउने लगायत तिनलाई त अब गएर त्यति धेरै समय नलाग्ला, तर अल्पकालीन, दीर्घकालीन, मध्यकालीन योजनाहरू, पोलिसी लेभलमा काम गर्ने कुराहरूलाई त त्यसै अनुसारको समय लाग्छ। अब ठ्याक्कै यति भन्दा पनि मलाई लाग्छ अब उनीहरू सरकारमा गइसकेपछि केही समय को मन्त्री के, अनि त्यसपछि कर्मचारीसँग अब त्यो सुझबुझ होइन, तालमेल मिलाउँदा लगायत घटीमा 3 महिनादेखि 5 वर्ष जस्तो चाहिँ लाग्छ होला, उनीहरूको अब बाचा गरेको एजेन्डा हेरिकन।
हस् अरुणजी। निपेशजी?
हजुर, अब ट्याक्क अब टाइम फ्रेम भन्दा पनि मलाई चाहिँ उहाँहरू चाहिँ अब रास्वपा चाहिँ एक किसिमको अहिलेको यो विशेष निर्वाचनमा एउटा होप जस्तो भएर आउनुभएको छ होइन। अनि यो होपलाई चाहिँ उहाँहरूले अघि भूपेन दाइले पनि जोड्नु भएको थियो नि, नेपाल चाहिँ विविधताको देश हो, एकदम बहुभाषिक, बहुसांस्कृतिक, यति सानो देश पनि डिफ्रेन्ट रिजन होइन, धेरै वेदर चेन्ज भनेको सानो सानो देशमा पनि त्यति प्राकृतिक छटाहरू भरिपूर्ण देश, सबैलाई अलिकति समेटेर लग्ने, बरु टाइम लिँदा पनि हुन्छ ए समहाउ होइन। अनि अघि भन्नुभएको दाइले धेरै सेक्टरहरू छ, ब्युरोक्रेसी दिएर यो टाइम त अभियसली लाग्छ होला, र उहाँहरूले अझै यसलाई चाहिँ लङ टर्म सोचेर अनि सबैजनासँग समन्वय गरेर वार्ता गरेर यसलाई चाहिँ पोलिसी बनाउँदा पनि एकदमै लङ टर्म सोचेर उहाँहरूको बहुमत आउँदाखेरि अनि त्यो हिसाबले जानुपर्छ होला। अब अहिले नै जादुको छडी ल्याएर चाहिँ आजको भोलि बिहान रातिबाट बिहान भए जस्तो गर्छु होइन, त्यो तात्तातो खान्छु भनेर, अथवा चाहिँ अरूसँग पोलिटिकल्ली अब अरू पार्टीलाई पनि बरु, किनभने पार्लियामेन्टमा त सँगै हुनु छ, राष्ट्र सभा पार्लियामेन्टबाट पारित भएपछि राष्ट्रिय सभाबाट पनि पारित हुनुपर्छ, त्यहाँ रास्वपाको सिट छैन। अब अघि कुराहरू जस्तो प्रदेशमा छैन, स्थानीय तहमा रास्वपाको छैन, त्यो भएर चाहिँ सबैलाई समेटेर लङ टर्म पोलिसी त्यो कि ताकि रिजल्ट चाहिँ सर्टेन समयपछि देखियोस्, त्यो वर्कआउट गर्दा चाहिँ बेस्ट होला।
हस्, धन्यवाद निपेशजी। भूपेनजी, कति समय जति लाग्ला रास्वपाको यो अहिले जुन आर्थिक एजेन्डा उहाँहरूले प्रस्तुत गर्नुभएको छ त्यो देशमा लागू भएर म्यासिभ इकोनोमिक रिफर्मको लाभ जनताले लिनलाई कति समय लाग्न सक्छ?
फ्रेम अघि निपेशले भनेको टाइम फ्रेम भन्दा पनि सबभन्दा सुरुमा चाहिँ मैले अघिदेखि एगेन एन्ड एगेन भनेको चाहिँ त्यो एउटा कन्फिडेन्स भन्ने कुरा चाहिँ मस्ट कि, किनकि म अहिले लामो समयदेखि स्टक मार्केट हेरिरहेको छु होइन। स्टक मार्केटको त्यो कन्फिडेन्स लेभल भनेको चाहिँ त्यो यति छिटो गिर्ने कुरा हो नि। त्यो एक त सेम कुरा चाहिँ हाम्रो इकोनोमिकमा लागु हुन्छ के। मान्छेसँग पैसा मान्छेले किन खर्च गर्ने, मैले भोलि गुमाउँदैछु भन्ने डर भएपछि मैले त त्यो पैसा त निकाल्दिनँ, मैले त बरु फिक्स्डमा राख्छु अथवा कहीँ राख्छु अथवा घरमै राख्छु अथवा सुन किनेर राख्छु, तर मैले बिजनेस इकोनोमिक ग्रोथ हुने कामहरू गर्दिनँ जबसम्म मलाई राज्यले त्यो कन्फिडेन्स दिँदैन। ल तिमी पैसा लगाऊ, तिमी के तिम्रो पैसा केही गरी त्यहाँ जाँदैन, केही गएको खण्डमा म छु भन्ने खालको एउटा पछाडि एउटा हुन्छ नि त्यो खालको एउटा कन्फिडेन्स, त्यो नदिएसम्म त्यो हामीले सोचेको इकोनोमिक ग्रोथ देशमा हुँदैन। अब त्यसको च्यालेन्जेसहरू तपाईँले भने जस्तो अब हाम्रो देशमा जुन खालको अब इकोनोमिक ब्युरोक्रेसी छ, ब्युरोक्रेटको जुन छ र तपाईँले भने जस्तो अघि अब एमाले काङ्ग्रेसहरूको जुन एउटा कल्चर बस्यो नेपालमा चाहिँ राजनीतिक पार्टीको चाहिँ अपोइन्टमेन्ट हुनुपर्ने त्यो खालको जताततै हामी देखेको कुरा हो न्युजहरूमा चाहिँ। अब रास्वपाले अहिले एउटा गर्नुपर्ने कुरा भनेको चाहिँ अब यो मान्छे काङ्ग्रेसको हो, यो मान्छेको एमालेको हो, यो मान्छे माओवादीको हो भन्ने नजरभन्दा बाहिर अलिकति माथि उठेर हेर्नुपर्छ जस्तो लाग्छ। यो मान्छे एमालेको हो, कङ्ग्रेसको हो, यसलाई म हेरफेर गरेर अर्को मान्छे ल्याउँछु भन्न थाल्यो भने फेरि त सेम त्यही पहिलाको पार्टीको जस्तो रिपिटेसन हुन्छ, जसले गर्दाखेरि कामहरू नबन्ने, फेरि त्यही खालको हुनसक्छ। तर त्योभन्दा अगाडि हामी पोलिटिकल आइडियोलोजी भन्दा पनि हामीले यो देशलाई यसरी गर्न खोजेको हो भनेर अब मुख्य सचिवहरू को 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 हुनुहुन्छ त्यसो भने एउटा क्लियर म्यासेज, हामी चाहिँ त्यो राजनीतिक प्रतिशोध साच्दैनौँ कर्मचारीहरूमा, हामीले गर्न चाहेको यो हो, हामीलाई त्यो तपाईँ एमालेको भए पनि जे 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 थियो थियो, अब हामी नेपाली भएर काम गर्नुपर्छ भन्ने खालको एउटा क्लियर म्यासेज, त्यो राजनीतिक देखावटी नै हुने खालको त्यो घरबरदेखि लिएर सरुवा बढुवाको कामहरू चाहिँ नगरिकन अगाडि बढ्यो भने एटलिस्ट अब मैले देखेको चाहिँ अब हामीले त्यो म्यासेज सबै कुराहरू राम्रो भयो भने पनि एटलिस्ट 5 वर्षदेखि 6-7 वर्ष चाहिँ हामीले त्यो देखेको चेन्ज हुनलाई 5-7 वर्ष चाहिँ मिनिमम लाग्छ। अब सबै कुराहरू राम्रो भयो र स्टेबल गभर्मेन्ट भयो भने एटलिस्ट 5 वर्ष पछाडि चाहिँ हामीले 4-5 वर्षपछि बल्ल हामीले 6देखि 7 पर्सेन्टको इकोनोमिक ग्रोथ देख्न सक्छौँ होला। त्यो अब आजको भोलि 1 महिना 2 महिना 4 महिनाभित्र 7% बढिहाल्ने खालको भन्ने कुराहरू चाहिँ अलिकति इम्पोसिबल छ। त्यही भएर रास्वपाको लागि अब लास्टमा के भन्न चाहन्छु भन्दाखेरि एकदम ग्रेट अपर्च्युनिटी हो, जनताको आशा सबै हामी आशा गरिरहेका छौँ, तर सेम त्यही पुरानो पार्टी जस्तो नहोस्। त्यही हो दाइ। अब
हस् भूपेनजी, अब हामी छलफलको लगभग अन्त्यतिर आएका छौँ। अब म यसलाई अलिकति यहाँहरूले अहिले जे कुराहरू भन्नुभयो, रास्वपाका वाचा पत्र 82मा उल्लेख भएका आर्थिक एजेन्डाका मुख्य विशेषता, त्यसलाई कार्यान्वयन गर्न रास्वपा सामु भएका चुनौतीहरू र यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने अवसर पाए भने अर्थतन्त्रमा सबभन्दा पहिले प्राथमिकताका आधारमा गर्नुपर्ने मुख्य कामहरू र रास्वपाको यो योजनाबाट जनताले लाभ पाउन कति वर्ष जति पर्खिनु पर्ने हुनसक्छ भन्ने कुरालाई यसरी बुझ्न सकिन्छ। जस्तो कि मैले चाहिँ त्यसलाई चाहिँ सम्भव गर्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको वाचा पत्र 82मा हैन प्रस्तुत भएका आर्थिक एजेन्डाले राज्यको संरचनात्मक सुधार, निजी क्षेत्रको प्रवर्धन र सुशासनलाई मुख्य आधार बनाएको छ। आर्थिक एजेन्डाका मुख्य विशेषताको कुरा गर्दाखेरि सुशासन र भ्रष्टाचार नियन्त्रण, उहाँहरूले उठाएका मुद्दाहरू, निजी क्षेत्रलाई विकासको मुख्य इन्जिन मान्ने हैन, निजी क्षेत्रै हो जसलाई चाहिँ पुरा यो जिम्मेवारी नदिकन आर्थिक फड्को मार्न सकिँदैन। त्यसको लागि चाहिँ अब कर प्रणालीमा सुधार, रोजगारी र उद्यमशीलताको विकास, राज्यको खर्च र राज्यको संरचनामा सुधार र उत्पादनमुखी अर्थतन्त्रमा जोड दिएको छ। अब यसको कार्यान्वयनमा चाहिँ केही ठुला संरचनात्मक चुनौतीहरू छन्, जस्तो कि ब्युरोक्रेसी, हाम्रो प्रशासनिक संरचनाको प्रतिरोध हुन सक्छ। हामीले अघि पनि कुराकानी गऱ्यौँ होइन, नेपालको प्रशासनिक संरचना अत्यन्तै पुरानो छ होइन, त्यसमा सानो परिवर्तनको सम्भावना देखिने बित्तिकै उसले प्रतिरोध गर्छ। यो चाहिँ अहिले स्थापित राजनीतिक पार्टीहरूलाई पनि यो च्यालेन्ज फेस गर्न गाह्रो छ, जबकि त्यहाँभित्र यिनै पार्टीहरूले स्थापित गरेको कर्मचारी ट्रेड युनियनहरू पार्टीगत रूपमा छन् र पनि उहाँहरूलाई त्यो चुनौती देखिरहेको छ होइन। त्यसै गरी अघि सङ्घीय संरचनाको जटिलता पनि देखिएको छ होइन, तिनवटा चाहिँ तहबिच अधिकारको ओभरल्याप हुने र चाहिँ कोअर्डिनेसनको एउटा कमजोर कडी पनि हामीले अनुभव गरिरहेका छौँ। प्रशासनमा राजनीतिक प्रभाव यति बढी छ होइन, त्यसको लेखाजोखा छैन, नीति कार्यान्वयनमा स्थायित्वको कमी छैन, यो 6-6 महिनामा सरकार हुने चेन्ज हुने, एक महिनामा सरकार चेन्ज हुने होइन। अनि राज्यको नीति नभएर यहाँ पार्टीको नीतिले चाहिँ अहिलेसम्म काम गरिरहेको छ, त्यहाँ एउटा ठुलो ग्याप छ होइन। राज्यको नीति हुनुपर्छ, जुनसुकै सरकार आए पनि त्यो नीति बमोजिम काम गर्ने, जबसम्म प्रणालीको विकास गर्न सकिन्न त्यसमा चाहिँ जुनसुकै पार्टीको एकलौटी सरकार भए पनि अब कार्यान्वयनमा समस्या आउँछ है। त्यस्तै सरकार परिवर्तनले नीति अवरोध हुने समस्याहरू पनि बार बार आइरहेका छन्। त्यस्तै कानुनी र नीतिगत अवरोध पनि छ, त्यसका लागि नयाँ कानुनहरू आवश्यक छन्। हामी धेरै पुराना कानुनहरूले अहिलेसम्म देश चलिरहेको छ होइन, त्यसमा संशोधन आवश्यक छ, त्यसमा चाहिँ फेरि संसदको समर्थन पनि आवश्यक पर्छ। त्यसै गरी भ्रष्टाचारको एकदमै ठुलो संरचनात्मक समस्या छ। ठेक्का प्रणाली सुरुमै त्यहाँ चाहिँ एउटा चाहिँ भ्रष्टाचारको प्रणाली छ। त्यस्तै राजनीतिक र प्रशासनिक एउटा नेटवर्क छ, दुइटैको नेटवर्क छ अहिले नेपालमा अत्यन्तै ठुलो यो भ्रष्टाचारमा। यो नेटवर्क नभइकन यति ठुला काण्डहरू, यति धेरै चाहिँ भ्रष्टाचारका कुराहरू अगाडि आउन सम्भव छैन। त्यस कारण त्यो नेटवर्क छ, त्यो नेटवर्कलाई भत्काउनु पर्ने चुनौती पनि उत्तिकै टड्कारो छ रास्वपासँग होइन। त्यसमा सुधार गर्न खोज्दाखेरि अघि पनि भनौँ फेरि प्रतिरोध उत्पन्न हुन्छ होइन। त्यसपछि राज्यको कार्यान्वयन क्षमता, डेलिभरी दिन सक्ने क्यापासिटी एकदमै कमजोर छ हाम्रो है, त्यो पनि छ। त्यस्तै हाम्रो चाहिँ दक्ष जनशक्तिको पनि कमी छ, प्राविधिक क्षमताको कमी छ, मोनिटरिङ प्रणालीको अत्यन्तै कमजोर छ। अब यो स्थितिमा अहिले रास्वपाले ल्याएको आर्थिक एजेन्डाको समग्र मूल्याङ्कन गर्दा उसको एजेन्डा चाहिँ निजी क्षेत्र मैत्री, सुशासन केन्द्रित र दीर्घकालीन दृष्टिकोण भन्ने यसमा देखिन्छ होइन। तर अब रास्वपासँग सरकार चलाएको अनुभव कम छ, अनि नेपालको हालको राज्य संयन्त्रका कारण चाहिँ कार्यान्वयन चुनौतीपूर्ण छ।
विशेष गरी प्रशासनिक सुधार बिना यो पूर्ण कार्यान्वयन हुने र यसबाट उपलब्धि हुने, अघि हामीले चाहिँ कति समय लाग्छ भन्ने कुराकानी गरेका थियौँ नि। अब यो सबभन्दा पहिलो कुरो यो प्रशासनिक संरचनामा व्यापक यो परिवर्तन नगरिकन यो कार्यान्वयन गर्न एकदमै चुनौतीपूर्ण छ, गाह्रो छ मात्रै होइन, कठिन नै छ। म चाहिँ यो एकदम उच्च जोखिम देख्छु। तर यी चुनौतीहरू सामना गर्ने उनीहरूले एउटा राजनैतिक इच्छा शक्ति देखाएर यो चाहिँ राज्य संरचनाको प्रशासनिक सुधार गर्न सक्ने हो भने जति चाँडो यो राज्य संरचनाको पुनर्संरचना गर्न सक्छ त्यति नै चाँडो यो चाहिँ कार्यान्वयन सफल हुन्छ जस्तो मलाई लाग्छ, होइन। यसको लागि व्यापक रिफर्म गर्नको लागि चाहिँ यही कुराहरूमा सुधार गर्नुपर्छ। र अहिले जुन आर्थिक एजेन्डा उहाँहरूले प्रस्तुत गर्नुभएको छ यसलाई लागू गरेर कार्यान्वयन गरेर मेरो विचारमा एउटा ड्रास्टिक एउटा चाहिँ डिप इकोनोमिक रिफर्मेसन गर्ने हो र त्यसबाट लाभ लिने हो भने चाहिँ केही नभए पनि रास्वपाले एक कार्यकाल होइन तीन कार्यकाल यो एकलौटी सरकार बनाएर कार्यान्वयन गर्न सकेको खण्डमा मात्रै यो कुरा उपलब्धि हुन्छ जस्तो लाग्छ मलाई। किनभने यो 1 देखि 5 वर्ष त यी अहिले भएका बेथितिहरूलाई ट्र्याकमा लाउनै टाइम लाग्छ ल्याउनै, होइन। अनि यी एजेन्डा कार्यान्वयन गरेर त्यसबाट आर्थिक लाभ लिनको लागि चाहिँ रास्वपाले अर्को पटक सरकार बनाउनु पर्ने हुन्छ अर्को 5 वर्ष। त्यो अर्को 5 वर्षमा पनि अहिले जति कुराहरू उहाँले उठाउनु भएको छ ती कुराहरूलाई एउटा मध्यम लेभलमा मात्रै लान सक्नुहुन्छ है, मध्यम लेभलको मात्रै उपलब्धि हासिल गर्न सकिन्छ। अब जुन दीर्घकालीन उपलब्धि हासिल गर्ने यसको जुन लक्ष्य देखिएको छ, देखिन्छ, त्यो दृष्टिकोण एउटा देखिन्छ, त्यसको लागि चाहिँ तेस्रो कार्यकाल कार्यान्वयनमा नलगिकन यो सम्भावना पूर्ण कार्यान्वयन हुने कठिन बाटो देख्छु म चाहिँ। तैपनि उहाँहरूको योजना चाहिँ अत्यन्तै राम्रो भएको कारणले यदि राजनैतिक इच्छा शक्ति देखाउनु भयो र त्यो एउटा प्रशासनिक सुधार गर्न सक्ने क्षमता राख्ने हो भने चाहिँ आशा गरौँ नेपाली जनताले उहाँहरूको यो एजेन्डाहरूबाट यो चाहिँ योजनाबाट चाँडै नै देशले एउटा आर्थिक कायापलट गर्न सक्छ भन्ने विश्वास हामी राखौँ। यति भन्दै अब आजको छलफलमा उपस्थित भएर आफ्नो विचार राखिदिनु भएकोमा तपाईँहरू तिनैजनालाई हार्दिक आभार व्यक्त गर्दछौँ। र भोलि हामी नेपाली काङ्ग्रेसको घोषणा पत्रको आर्थिक एजेन्डामा छलफल लिएर यहाँहरू समक्ष फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि यहाँहरूबाट बिदा लिँदै यहाँहरूको सुझाव र माया निरन्तर सिक्सहेड स्टुडियोलाई प्राप्त भइरहनेछ भन्ने हामीले आशा र विश्वास पनि लिएका छौँ। हाम्रो च्यानल सिक्सहेड स्टुडियोलाई सब्सक्राइब र लाइक पनि गर्दै हामीलाई चाहिँ उत्साहित गरिरहन पनि हामी अनुरोध गर्दै बिदा माग्छौँ। धन्यवाद, नमस्कार।
नमस्ते।
नमस्ते।